भेटाइदेऊ न, कति छिटो फेरेको लुगा। लुगा पनि आम्मामा कुखुरा छोप्ने जस्तो थियो त हौ, झ्याप्पै कुखुरा छोप्ने खालको नि आम्मा। त्यो लुगा पनि त्यति स्पिड फेर्ने भनेपछि त यिनले त गिनिज बुकमा नाम लेख्छ कि क्या हो, स्पिड लुगा फेर्नेमा। अब यहाँ आज अवार्डको कार्यक्रम हो। अवार्डको कार्यक्रम भनेको स्पेसली चलचित्र, नेपाल चलचित्र कलाकार सङ्घले गरेको, म पनि कलाकार सङ्घको साधारण सदस्य, अलिकति कलाकार भइसकेपछि कलाकारको दुई शब्द पनि बोल्न पाऊँ, मिडियाको दाजुभाइलाई पनि धन्यवाद भनेपछि जुम गरेर खिचिदिन्छन् कि भन्ने आशा छ मेरो, आशा हुन्छ नि भित्रैबाट। र त्यसै गरी नेपाल टेलिभिजनबाट मेरो यो कुचेको फर्सी जस्तो अनुहार हेर्नु हुनेहरूलाई पनि नमस्कार। त्यति भनेपछि क्यामेरा उता फर्केको नि यता फर्किन्छ क्या। अब म अलिकति भन्न चाहन्छु, टेलिभिजनमा मेरो जब जब टेलिभिजन हेर्छ, मेरो एउटा सानो 7-8 वर्षको भान्जो छ क्या, जहिले जहिले टेलिभिजनमा हेर्छ कलाकारहरू देख्यो भने उसलाई त अब बच्चै छ, उसलाई के थाहा होइन, ओहो यो धुर्मुसे भन्छ। ल डुबायो त भान्जोले त धुर्मुसे, म रेस्पेक्ट गरेर खुट्टामा ढोक्छु, ओहो माग्ने बुढो, ल मेरो त हेर्नु अरूको माग्ने बुढो, मेरो दिने बुढो, म खुट्टामा ढोकेर धन्यवाद हजुरले गर्दा म यहाँ छु भन्छु, मेरै भान्जोले पार्टीमा गएर ए माग्ने भन्यो भने सिधेन। मलाई त साह्रै डर भयो हजुर, राजेश हमाल देख्यो भने यो राजेश हमालको फाइट चाहिँ राम्रो छ है भन्छ। ल मैले उसलाई थपक्क राखेर एउटा के ब्रिफिङ दिएँ भने, बाबु टिभीमा आउने जति मामाका साथी, मामाले मानेको मान्छे सबैजना मामा, राजेश हमाल मामा, दिलीप रायमाझी मामा, माग्ने बुढा मामा, सबै मामा भनेको त एक दिन त केटोले डुबायो, के भन्छ भनेको त मामा मामा हजुर यो शाहरुख खान मामा चाहिँ कहाँ बस्नुहुन्छ? टिभीमा देखायो त्यो सबै मामा भनेपछि त आमा मामा। म खासै त्यति धेरै पढेको छुइनँ, तर मेरो अलिकति मार्कसिटको विषयमा भन्छु। सानोमा स्कुल पढ्नु गएको, मेरो मार्क्स आयो, मार्कसिट आयो, आमाले देखिछिन् आमा आमा चर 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 बाउलाई गरेर हेर्नु यहाँ छोरोको, बोगटीका छोराले 99% ल्यायो, हाम्रो छोरोको के हो हेर्नु त, 99 लिएर आयो बोगटीको छोरोले, हाम्रो छोरोको छैन। हाम्रो छोरोको यो 99मा एक चाहिँ कहाँ गयो त बोगटीको छोरोको, त्यही एक चाहिँ हाम्रो छोरोले ल्यायो। एक ल्याएर पनि एक रति घमण्ड नभएको केटो हो हजुर। एक भनेको सानो कुरो हो हजुर, जिरो पछि एक आउँछ, जिरो त ल्याएको होइन नि त, एक ल्याएको। अझ भन्दा भनेको जस्तो हुन्छ, म प्राय गरेर स्कुल नजाने मान्छे हेर्नु, बाउले गर्दा हो। फेरि बाउले के भन्यो भने छोरा घरिघरि एउटै ठाउँमा गइरह्यो भने इज्जत कम हुन्छ, त्यही भएर स्कुलै नजाने मान्छे। वर्षमा एकचोटि जाने रिजल्ट लिनु, त्यो पनि छैन, के हेर्नु। हेर्नुहोस् भन्दा भनेको जस्तो हुन्छ है तपाईँहरूलाई। मलाई एकजनाले तपाईँ त बलिउड फिल्ममा खेलेर आउनुभयो, हिन्दी फिल्म तपाईँलाई कस्तो लाग्यो, हिन्दी फिल्म र नेपाली फिल्ममा के फरक छ, किन नेपाली फिल्म हिन्दी फिल्म जतिको हुँदैन, तपाईँले के विचार गर्नुभयो? मैले राम्रो विचार गरेँ। मा कसम भन्दा भनेको जस्तो हुन्छ, नेपालको निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, हलिउडको भन्दा राम्रो सिनेमा बन्छ। तर के गर्नु, हाम्रो निर्देशकहरूलाई त बिचरा उस्तै पर्दा त प्याज बोकेर आउँदै गरेको हुन्छ स्पोर्टको लागि, उस्तै पर्दा त नि सर भोलि चाहिँ बिहेको सिन छ कि भन्छ प्रोडक्सन म्यानेजरले डाइरेक्टर साहबलाई हल्का घुमाएर, त्यो म्याडमसँगको बिहेको साडीको ड्रेस त हजुरले ल्याउनु पर्ला म्याडमको। बिचरा डाइरेक्टर साहब त बाबुजूको ड्रेस चेपेर पाउँदै गरेको हुन्छ। त्यो त भयो भयो कि प्रोडक्सन म्यानेजरले साइडबाट आएर यस्तो भन्छ, सर तपाईँको जुत्ता राम्रो रहेछ, हिरोलाई एकछिन दिनु पर्ला नि। मा कसम हाम्रो निर्देशकलाई निर्देशन मात्रै गर्ने जिम्मा दिनुहोस्, नेपालको निर्देशकले इन्डियाको मात्रै होइन हलिउडको भन्दा पनि बेस्ट सिनेमा बनाउँछ। यदि ठिक लाग्यो भने ताली बजाउनुपर्छ, होइन भने गाली गर्नुपर्छ। Thank you very much. अब यसै गरी म यहाँ केही कुरो भन्न चाहन्छु। भन्दा भन्दै यहाँ हजुर
ओ हेलो हेलो, एक्सक्युज मी, कति धेरै के तपाईँ कसले बोलायो तपाईँलाई यहाँ?
मलाई त यहाँ कलाकार सङ्घले बोलाएर एकछिन हँसाउनु भनेको, तपाईँलाई चाहिँ कसले यहाँ के गर्नु बोलाएको?
ओहो, एकजना विल्सन विक्रम राई भन्ने हुनुहुन्छ अरे, उहाँले धेरै लामो बोल्नुहुन्छ अरे भनेर उहाँको कुरालाई काट्नलाई चाहिँ मलाई बोलाउनु भएको। र म छुलथिम गुरुङ सबैजनालाई नमन गर्न चाहन्छु। यो कार्यक्रममा आउनुभएको छ। नेपाल आइस प्रेजेन्ट गर्दछ सेकेन्ड फान अवार्ड र पक्कै पनि हाम्रो अफिसियली अब हाम्रो क्याटेगोरीतर्फ हामी जान चाहन्छौँ, किनभने धेरै वेट गरिसक्नु भएको छ यहाँले।
प्लिज तपाईँ लानुहोस्।
हाम्रो माननीय मन्त्रीज्यू अनि हाम्रो विशिष्ट सम्मानीय सबैजना हाम्रो जो आदरणीय हाम्रो गेस्टहरू हुनुहुन्छ उहाँलाई फेरि पनि welcome गर्दै म अनुमति लिन चाहन्छु कार्यक्रमलाई अगाडि बढाउने। म छुल्थेँ, अनुमति छ होइन?
हात यसो गरिदिनु भयो भने हामी हात यसो अगाडि बढाइदिनु भने हामी पनि अगाडि बढ्थ्यौँ भन्ने कुरो।
हजुर, हात यस्तो अगाडि बढाइदिनु भयो।
यिनले अब कुरो काट्नु भयो, ल प्लिज हजुर, ल ओके।
ओके, यस, एन्ड हाम्रो आजको यो सेकेन्ड फान अवार्डको फर्स्ट क्याटेगोरी रहेको छ बेस्ट स्टोरी, यानि कि सर्वोत्कृष्ट कथा। र 2073मा जति पनि चलचित्रहरू बनेका छन् त्यो चलचित्रहरूमध्ये उत्कृष्ट बनेका चलचित्रहरूलाई
गर्दा चुरिस गर्नेलाई हैरात पियारी इन्काउन्टर गर्नेछ। के हो?
म्याउ म्याउ म्याउ
कोही उठेको छ क्या?
म्याउ म्याउ म्याउ। हजुर
कहाँ जाँदा?
हजुर,
यहाँ कहाँ जाँदा? What is your introduction?
Introduction. I am फिल्मको production control, production controller.
Production controller के भने के हो नि फेरि?
हजुर, प्रोडक्सन कन्ट्रोल, चिकन रोल, लोकलको झोल, बिजुलीको पोल, तल्लो टोल माथिल्लो टोल, जे जे मिलाउनु परे पनि मिलाउँछ यो प्रोडक्सन कन्ट्रोल। पेसा नै प्रोडक्सन कन्ट्रोल। हजुर,
प्रोडक्सन कन्ट्रोलर भनेको छ। होइन, तेरो बिहे हो आज?
हेर्नु यो प्रोडक्सन कन्ट्रोलरको यति हैरानको जागिर हुन्छ। म चाहिँ नि अहिले यो राम कहानीको सुटिङको प्रोडक्सन हो। सुटिङमा एउटा बेहुलाको रोल थियो एउटाको, त्यो आइपुग्दै आइपुगेन। अनि डाइरेक्टर साहबले ए प्रोडक्सन भाइ एकछिन त्यो बेहुला लुगा लाएर जग्गामा बस त, ब्याक सर्टबाट खिच्दै गर्नु पर्यो अरे। हुन्छ भनेर मजाले लाएर दुबोको मालासाला लाएर ठिक्क परिरहेको थियो। फेरि त्यो बज्ये उहाँ चोका आएर मरेछ। ए जाऊ त जाऊ, त्यसलाई गएर लिएर आऊ भने फेरि यही लुगामा लिन जानु लाग्यो। अहिले
कहाँ त्यो झोलामा के छ क्या? चेक नगरी पठाउनु मिल्दैन। झोला खोला
झोलामा चेक गर्नुपर्छ।
पर्छ।
हेर्नुहोस्, यो फिल्म इन्डस्ट्रीमा काम गर्ने मान्छे हो म, ग्ल्यामरका कुरा होला नि के होला नि, सबै झोला खोलेर बेइज्जत नगर्नुहोस् तपाईँले।
खुरुक्क झोला खोला देखाउ क्या, चेक नगरी पठाउनु मिल्दैन।
हत्तेरी कस्तो होला यो कुकुर समाइदियो एकछिन।
ल
यस्तो छ
ल, के हो नि यो फेरि?
यो भुवन केसीको जुङ्गा,
भुवन केसीको जुङ्गा हो कि तक्मे बुढाको जुङ्गा हो? पातलो छ त। भुवन केसीको जुङ्गा त बाक्लो थियो त।
भुवन केसीकै जुङ्गा हो। अस्तिसम्म बाक्लो थियो है, त्यो क्री रिलिज गरेपछि पातलो पातलो हुँदै गएको। शुक्रबार फिल्म लगाएको, त्यहाँबाट त शनिबार आइतबार सोमबार दुई दुईवटा जुङ्गा फुत्त फुत्त झर्दै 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 फिल्मको नाउँ पनि एउटा अक्षरबाट छ, लास्टमा जुङ्गा पनि एउटा मात्रै बाँकी होला जस्तो भयो।
अनि सुन न, क्रिटु चाहिँ लाउनु हुँदैन भुवन दाइले?
खबरदार, क्री टूको घोषणा अहिले नगर्नु होला, जुङ्गाको सवाल छ भुवन दाई भनेर भनेको छु मैले। म जान्छु ल, मलाई हतार।
ए पख न पख। सुन न, तिमीहरू कलाकारहरू त के राजनीतिमा फुत्त फुत्त छिर्या देख्दछु, तिम्रो चाहिँ विचार के छ त?
ए राजनीतिमा छिर्नु, राजनीतिमा के छिर्नु, अहिले राजनीति र कलाकारिता उस्तै भयो।
कसरी उस्तै हुन्छ राजनीति र कलाकारिता?
अब कलाकारितामा नि एउटा फिल्ममा दुईटा हिरो हुन्छ, राजनीतिमा पनि अहिले त एउटै पार्टीमा दुईटा अध्यक्ष हुन थालेछ। अब कुन दिन प्रधानमन्त्री पनि दुईजना भनिदिन्छ, कुरो सिद्धियो। ल म एकदम हतार।
कहाँ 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 यहाँ झोला अरू नि केही छ? खोइ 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 के छ खोइ देखो।
ए सबै देखाउनु पर्ने। ल
आहा,
तेरा बाउ आहा यहाँ छोड, छवि ओझाले किन्न पठाएको मलाई यो
छ बिहोजालाई किन चाहियो यो?
शिल्पालाई लगाइदिनु परेन
होइन, अस्ति नै बिहे भइसक्यो भने होइन?
हो। अस्ति नै पनि बिहे भएको हो, तर उनीहरूको त्यो हरेक नयाँ फिल्म रिलिज हुँदै पछि एकचोटि बिहे गर्ने चलन छ के, त्यो भएर यो स्ट्यान्ड बाई राख्नु भनेको छ, यो चलाउनु हुँदैन।
यो राख्नु हुँदैन, म गएँ है, मलाई एकदम हतार छ।
ए सुन न, अहिले लान सुन न, त्यो एउटा बुढा पत्रकारले के
बुढो पत्रकारले
त्यो हिरोनीहरूको गुदी छैन भनेर सुनेको थियो, होइन? तिमीहरूको हिरोनीहरूको गुदी छैन?
अब हाम्रो हिरोनीको बुद्धि छ कि छैन भन्ने कुरा 80 वर्षको बुढा पत्रकारलाई के थाहा? बुद्धि छ कि छैन भन्ने कुरा त हिरोनीको बुढाहरूलाई सोध्नु पर्यो नि। निश्चल बस्नेतलाई सोध्नु, विनोद मानन्दरलाई सोध्नु, अर्को हाम्रो कृष्ण मल्ल दाईलाई सोध्नु, हिरोनीको बुद्धि छ कि छैन उनले बताए पो फ्याक्ट कुरा हुन्छ। अब 80 वर्ष पत्रकारले के के भन्छन् छोडिदियो, त्यस्ता कुरा मलाई नसोध है।
ए पखर पखर अझ सोध्नु छ के, कति हतार गरे।
के सोध्नु छ, के सोध्नु छ भन त?
अनि सुन न, त्यो तिमीहरू कलाकारहरूले के बेला बेला यो अवार्ड पनि गर्छ अरे होइन?
ए अवार्ड आजै छ त अनि, आजै त्यो कहाँ त्यो अफिसर्स क्लब भन्नेमा त्यो फान अवार्ड भन्ने भइरहेछ नि।
आजै फान अवार्ड?
यी नोमिनेसनै छ यहाँ, यी नोमिनेसनै छ।
ए ए ए को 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 छन् त खै?
ए धेरै छ यहाँनिर। यो उत्कृष्ट 5 नायिकामा दीपक राज गिरीको नाउँ रहन्छ, त्यो कुराले चाहिँ चित्त दुखिरहेको छ मलाई।
फुक्क उत्कृष्ट 5 नायिकामा दिपराज गिरी नायकको नाम पर्छ।
ल अब एउटै फिल्मबाट ऊ नायकमा पनि छ, खलनायकमा पनि छ भनेदेखि त्यो एउटा नायिकामा थपिदिँदा के भयो त? अझ सिँगारमा राखिदिउँ, छायाङ्कनमा राखिदिउँ, सबैमा राखिदिए भइहाल्यो नि। मलाई हतार चाहिँ म जान्छु है।
ए पखन पख खै अझै छ, खै झोला निकाल्दै यहाँ मेरो लक्ष्मी छ छ छ उयो उयो के छ यो देखाउ।
सबै चिज देखाइसकेँ त। यो एउटा यो एउटा पुरानो फिल्मको सिडी हो यो। यहाँ पुरानो फिल्मको सिडी छ।
अनि त्यो चाहिँ के बोकेर हिँडेको त?
आमै के बोकेर हिँड्यो अरे। अब यो पुरानो फिल्मबाट यस्तो लोतसँग पैसा कमाउँदैछु म, दामी पैसा कमाउँदैछु।
पुरानो फिल्मबाट नयाँ फिल्म त नचलेर यो हालत छ, पुरानो फिल्मबाट कमाउँछस् पैसा तैँले, थुक्क तेरो बुद्धि।
ठ्याक्कै तिम्रो बुद्धि चाहिँ ठ्याक्क एउटा मान्छेले उहाँ त्यो पुरानो फिल्मको एउटा गीतको एक हरफ बापत 11 लाख झारे यहाँ। मेरो त सिँगै फिल्म हो यो। आमामा मान्छेले शम्भु प्रधान भन्ठानेको खासमा चम्बु प्रधान रहेछ नि त्यो।
यस्तो सब त्यो अल्मोडाले गर्दा हो क्या?
अल्मोडाले गर्दा अल्मोडाले सङ्गीत गर्ने सङ्गीतकार हो अल्मोडा।
त्यो अल्मोडालाई मैले भेटेँ भने बाङ्गे मुढा लगाएर 2 मिनट यस्तोसँग सम्झाउँछु, कहिले कसको सङ्गीत चोर्या छ, कहिले कसको सङ्गीत चोर्या छ।
त्यो अल्मोडालाई खबरदार फेरि दायाँ भन्यो भने अल्मोडाको त्यसमा कुनै गल्ती छँदै छैन।
किन छैन
कसै कहाँबाट गल्ती छ?
उसको?
गल्ती छँदै छैन। अल्मोडाको के हो भन्दा सिद्धान्त, उसको आफ्नो सिद्धान्त छ नि त। सबै फिल्मका सबै सङ्गीतहरूको लयलाई मोडेर नयाँ सङ्गीत बनाउने भएर अल्मोडा भयो। उसको नामै अल्मोडा छ त के अलघोडा हो? चाहिने कुरा गर्नुपर्छ नि।
सुन ल ल ल ल, यो कुकुर किन लिएर आएको फेरि?
ए एकछिन एकछिन, पक्का पक्का फोन आयो, फोन ध्यार ध्यार गरेर मरो।
यो कुकुर
हेलो हजुर, म बाटोमा आउँदैछु। ए हजुर, ए फिल्मको लागि नयाँ गीत पठाउनु भएको छ? ए ल ल एकैछिन है त, म तपाईँको गीत यो फिल्ममा राख्ने कि नराख्ने भन्ने विषयमा अलिकति अनुसन्धान गरेर भनिहाल्छु है।
ल
भाइबरमा पठाएको हो। ल
के गर्ला फेरि? ल कुकुरलाई मोबाइल सुँघाएर के अरे त्यो कुकुरलाई मोबाइल सुँघाएर।
यो तालिम प्राप्त कुकुर हो कि? त्यो सङ्गीतकारले गीत पठाउने बित्तिकै त्यो गीत चोरीको हो कि होइन भन्ने यसले पत्ता लगाउँछ। अहिले त त्यो प्रड्युसरले फिल्म पनि लगायो, सफलता पनि प्राप्त गर्यो, लास्टमा पैसा आउने बेला त घर हतकडी पो आउँछ त। ल त्यो भएर पहिला यो गीत चोरीको हो कि होइन भनेर चाहिँ यहाँ चाहिँ ट्याक्क लाएर यो पुलिसबाट तालिम प्राप्त कुकुर हो, यसलाई ट्याक्क अनुसन्धान गराउने, त्यसपछि मात्रै। ए भाइ, यस्ता मूलक प्रड्युसरलाई जेल पठाउने गीत नपठाउँदा यहाँ अर्को अलिकति ओरिजिनल खालको आफैले बनाएर पठाउ।
अनि सुन न, तिमीले यो फिल्म क्षेत्रमा काम गरे कति भयो?
मैले फिल्म क्षेत्रमा यसै गरी झोला बोकेर हिँडेको 25 वर्ष भयो।
25 वर्ष?
हजुर,
अब कति वर्ष गर्ने विचार छ त?
अब त्यस्तै 25 वर्ष गरिएला।
अझै 25 वर्ष?
हजुर,
अनि त्यसपछि
अब त्यसपछि त अब फिल्मको अफरहरू नि आउन छोड्ला, आफैले फिल्म बनाउने जाँगर नि मर्दै जाला, अल्छी लाग्दै जाला, त्यसपछि त एउटा सानो कलाकार सङ्घ जस्तो खोल्ने, त्यसमा चुनाव लड्ने, अवार्ड आयोजना गर्ने बस्ने।
ए त्यो फान अवार्ड, फान अवार्ड
फान अवार्ड त्यस्तो फान अवार्ड गर्छ कसैले? 2 बजे भनेर 4 बजे सुरु गर्ने। म त हान अवार्ड भन्ने सुरु गर्छु। हान अवार्ड,
होइन, कस्तो यो हान अवार्ड?
हान अवार्ड भनेको जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने।
होइन, केले हान्ने त केले?
केले हान्ने? नेपाली कथानक चलचित्र भनेर फिल्म बनाउँछन्। सबभन्दा सुरुमा नामै अङ्ग्रेजीमा हुन्छ। सबभन्दा पहिला नाम नै नेपालीमा छैन, त्यो नेपाली कथानक चलचित्र कसरी भयो? त्यस पछाडि चलचित्र हेर्दै गयो, नेपाली भाषा त शिला खोजे जस्तो खोज्न पर्ने हुन्छ। यस्ता प्रड्युसर, डाइरेक्टर र राइटरहरूलाई समातेर ल्याएर नेपाली शब्दकोशले यहाँ मञ्चमा गर्दनमा वाक वाक हान्ने, अनि जसले जोडले हान्छ त्यसलाई अवार्ड दिने। त्यही भएर हान अवार्ड।
ए
ताली बजाउँछन् कि भनेको सबै विदेशी नै रहेछन्।
कति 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 फोन आउँछ
हेलो हेलो, हेत्तेरिका, यो लुगाको शिक्षा छैन कि सुटिङ यहाँ भर्खर त आउँदैछ मान्छे, भरे ल्याइदिन्छु ल ल राख। यो प्रोडक्सनको फोन, यो दुनियाँमा केही बजाउनु जाने रहेछ, मादल बजाउनु जाने छैन, केही बजाउनु जाने छैन, खालि प्रोडक्सनको फोन बजाउनु जाने छैन। खालि फोन आएन छ, फेरि अर्को आइसक्यो, अर्को आइसक्यो।
फेरि।
हेलो, के अरे पूजा शर्मा आएन रे, एउटा नयाँ कलाकार लिएर आऊ रे। यहाँ सुन न, त्यहाँ पूजा शर्मा आएन रे, तिमी हिँड न।
ड्युटीमा बसेको पुलिस हिँड्छ?
नायिकाको रोल हो के?
ए मलाई आउँदैन क्या एक्टिङ गर्न।
यहाँ सिकाइहाल्छ नि, त्यहाँ सिकाउँछ पक्का, हिँड छिटो हिँड।
ए हुँदैन हुँदैन, ए मेरो ड्युटी छोड्न मिल्दैन क्या।
कुकुर कता गयो? ए कुकुर आइज। यहाँ तेरो चुप्प लाएर हिँड न यहाँ, ल ल, त्यो उखु पनि खाँदै हिँड बरु।
ए